उनको दिदीले पनि सुन्या रहेछ। त्यो सुन्दाखेरि ए साइकल त्यहाँ भेटिए त लास पनि त्यहीँ भेटिएला भनेर पनि उसले उसको मुखबाट त्यहीँ आयो, रोशनी बमको दिदीले।
त्यही सबभन्दा पहिला त्यसो त भने उनको दिदीले बबिता
बलात्कारपछि मृत भेटिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तकी आमा दुर्गादेवी पन्तले निर्मला हराएपछि उनको साथी रोशनी बमले भनेका केही अमिल्दा कुराले आफूलाई बम दिदीबहिनीमाथि शङ्का लागेको खुलासा गरेकी छिन्। पन्त र उनका श्रीमानले आफूलाई बम दिदीबहिनीमाथि शङ्का लाग्नुको कारण यसरी सुनाए।
फेरि पनि मनले नमानेर त्यसको त्यो कठोर बोली पनि जे हुन्छ भनेर सहेर त्यो रोशनी बहिनीलाई चाहिँ फेरि सोध्ने मन लाग्यो मलाई। र हेर रोशनी, तेरो दिदीको त यो कठोर बोली छ, तर तेरो बानी व्यवहार अहिलेसम्म मैले गलत नदेख्या हुनाले तँलाई पनि म उहाँ मेरो घरमा गए बेला बस भन्थेँ, बस्थेँ, सधैँ जान्थेँ मैले, अब रिसाउँदैन थिएँ, साथी कुट्छन् भनेर मेरो छोरी कसैसँग पनि रिसाउने व्यवहार गर्दैन थिए। त्यही हुनाले फेरि सोध्न खोजेँ कि साँच्ची बताइदे, यही घरमा तँलाई म दोष लगाउन खोज्दैन, तँसँग रिसी पनि थिएन, तर यो घरमा कुनै केटो आएको थियो या कुनै केटाको बारेमा उसले केही कुरा त भनेको थिएन, कसैले फसायो त नै रोशनी साँच्चै बता त। नै आन्टी त्यो त थिएन, यहाँ केही थिएन, केही कुरा गरेका थिए नै आन्टी त्यो पनि थिएन, कहिले गर्थे नै, ऊ त आजसम्म स्कुलमा यति हामी सबैसँग साथी भयौँ, त्यो मैले आजसम्म सुनेको थिएन भनी रोशनीले चाहिँ अब सुनेको थिएन। अब यहाँबाट गई अम्बा लगेर गई त यसले भनिस्, गएपछि गेटदेखि बाहिर जाँदा कता गएकी थिई त, बजारतिर गएकी थिए कि यता गएकी थिए, त्यो तँलाई थाहा छ भनेपछि नै गेटदेखि बाहिर गएपछि मलाई थाहा छैन, गेटदेखि बाहिर गएको थाहै छैन भन्यो। अनि बुवाकोमा अनि कहाँ जाने हो भन्थे, भासी जाने हो बुवाकोमा भनेर भन्थे भने दुईवटा घर छ।
ए ए ए ए।
भासी हो एक दिन अगाडि 9 गते बिहान उसलाई मैले भासी पठाएको थिएँ, उहाँहरूले इन्डिया जाने भनेर भनेको थियो र आज जानुहुन्छ कि भनेर मैले पठाएको थिएँ बिहान।
कति टाढा कहाँ हो त्यो?
अब भासी भनेपछि उसले भासी आफै त कसरी भन्ने, कसैले नबोलाएर भासी भन्ने होइन, किनकि एक दिन त्यति छिटो छिटो पनि जाने होइन नि, एक हप्तामा या 2 हप्तामा या त बोलाएपछि मात्रै नत्र होइन नि जाने त्यस खासै।
जाने बेला के भनेको थियो भनेर पुलिसले सोध्या भने रोशनीलाई
अब हिजो आज बिहान गएको थियो भने भोलिपल्ट घटना भयो, भोलि त उसले भासी जान्छु भन्न नपर्ने, किनकि उसले गएर त्यहाँ ताला लागेको छ, उहाँ छैनन्
ए।
थाहा थियो सबैलाई घरमा कोही छैनन् भनेर।
भन्ने पनि थाहा थियो, किन भन्या होला।
त्यो रोशनीले घुमाएर आफू बच्ने कोसिस गर्यो कि उसलाई सिधा होमवर्क गरेर घर गएछ कि भनिदिया भएपछि त्यति हामीलाई शङ्का लाग्ने थिएन कि रोशनीमा। अब त्यसले के भनेको थियो जाने बेला भन्दाखेरि 4-5 दिन बुवाकोमा बस्न जाने हो भासी भनेको थियो भन्यो उसले त। त्यसको कुराको पछाडि त केही न केही छुपिएको छ, त्यो क्लियर राम्रोसँग गरिदिनु भने हामी बारम्बार अनुरोध गऱ्यो। पहिलाको पुरानो एसपी साहबसँग पनि, त्यसपछि नयाँ टिम गयो, अङ्गुर जेसीको टिम गयो, सबैलाई त्यही अनुरोध गर्दाखेरि उनी बारम्बार साइकलको कुरा निकाल्ने भयो कि हामी रोशनीको कुरा निकाल्ने भए त्यसले किन भन्ने त्यस्तो होइन। उनले साइकल त्यहाँ घटनास्थलमा जहाँ त्यो साइकल भेटिएको थियो खोलामा, त्यहाँ साइकल देख्ने मान्छे हामीसँग छन् भन्यो। 4 बजे साइकल देखेको मान्छे 10 बजेको दिन बेलुका, त्यो हाम्रै अलि हाम्रो घरभन्दा अलि टाढाका मान्छे रहेछन्, उनलाई थाहा नरहेछ यिनको छोरी हराएर रहेछ भनेर होइन।
को रहेछ त्यसदेखि? ए।
त्यही दिन बाख्रा चराउनु बाख्रा पनि लगेर गएको छ त्यहाँनिर, त्यहाँ रुखहरू भए हुनाले बाख्राको खाने घाँस काट्नलाई त्यो गएर रहेछ। त्यसको बच्चा पनि 6 वर्षको हो कि 7 वर्षको बच्चा पनि रहेछ।
अँ।
त्यो बच्चाले पहिला साइकल देखेर पानीमा डुबेको रहेछ साइकल, त्यो ढुङ्गा हान्ने रहेछ कि माथिबाट, के गर्दैछ भनेर त्यसपछि उसको आमाले हेर्दाखेरि मम्मी मम्मी यहाँ त साइकल छ पानीमा भन्दाखेरि कसैले फालेको होला, बिच खोलामा हो त्यो साइकल त।
साइकल त्यहाँ खोलामा रहेछ,
साइकल स्ट्यान्डमा थियो, खडा थियो, ढल्या थिएन,
खोला कस्तो थियो?
ह्यान्डल र गद्दी अलिअलि कालो मात्रै देखिएको थियो, धमिलो पानी थियो त्यो दिन, बिहानदेखि पानी परिरहेको थियो भने।
खोला ठुलो खहरै हो कि?
साइकल भेटियो भनेर एकजनाले भन्दा त्यो रोशनी बमको दिदीले पनि सुन्या रहेछ। त्यो सुन्दाखेरि ए साइकल त्यहाँ भेटिए त लास पनि त्यहीँ भेटिएला भनेर पनि उसले उसको मुखबाट त्यहीँ आयो, रोशनी बमको दिदीले।
त्यही सबभन्दा पहिला त्यसो त भने उनको दिदीले बबिता
त्यो सुन्ने मेरै पडोसी भयो, मेरो घरको पछाडिको छिमेकीले,
रूपा कार्कीले सुनेको छ। त्यो रूपा कार्कीलाई अङ्गुर जेसीको टिमले 2-3 चोटि बोलायो सोध्नलाई, अनि अर्को नयाँ टिम 5 जना जो गएको थियो उनले पनि बोलायो।
त्यो झुटी बोल्ने मान्छे पनि होइनन्। रोशनीले होइन, बबिताले भनेको।
साउन 10 गते साथी रोशनीको घर जाँदा हराएकी निर्मलाको शव भोलिपल्ट बिहान घरबाट केही टाढाको उखुबारीमा भेटिएको थियो।